नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको छ। यसै सन्दर्भमा तयार पारेको सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक व्यवस्था अनुसार आफ्नो 32औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गरेको छ। हरेक वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति मार्फत सरकार समक्ष प्रस्तुत गर्ने वार्षिक प्रतिवेदनमा विभिन्न सुझावहरू पनि प्रस्तुत गर्दै आइरहेको छ। यस वर्ष पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, आयुक्तहरू, सचिव, महाशाखाका प्रमुख, विभिन्न महाशाखाका कर्मचारीहरूको उपस्थितिमा आयोगले आफ्नो 32औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गरेको छ। आयोगले आफ्नो प्रतिवेदन मार्फत विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, हुने विकास निर्माण लगायतका विभिन्न क्षेत्रहरू समेटेर विभिन्न सुझावहरू पनि प्रस्तुत गरेको छ। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सुझावहरू प्रस्तुत गर्नुभएको थियो। यस्तै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले आयोगले दिएका सुझावहरू सँगसँगै आयोगले आफ्नो संवैधानिक अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अगाडि बढेको र आगामी दिनमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अझै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने र खेल्नुपर्ने आवश्यकता समेत औँल्याउनु भएको छ। अब प्रस्तुत छ सोही सामग्री। राष्ट्रपति विद्यादेवी भण्डारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिबद्ध भएर लागिरहेको प्रति खुसी व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुझाएको 32औं वार्षिक प्रतिवेदन बुझ्नुहुँदै राष्ट्रपति भण्डारीले सुशासन कायम गर्न उच्च मनोबल र नैतिकताका साथ अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले आयोगले आफ्नो भूमिका निर्वाह गर्दा सदाचार, निष्पक्षता र निर्भीकतालाई आत्मसात गरेकोमा खुसी व्यक्त गर्नुभएको छ।
सुशासन कायम गर्ने सन्दर्भमा संविधानले तोकेको जिम्मेवारी निष्पक्ष, सक्षम एवं निर्भीकताका साथ सम्पादन गर्न, भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक हुन्छ। यसका लागि दरिलो कानुन आवश्यक भए सोको समेत पहल हुनेछ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुतिको क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय छन्। आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नमा सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले राष्ट्रपति समक्ष आयोगको 32औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदन पेश गर्नुहुँदै प्रमुख आयुक्त प्रेमकुमार राईले आयोग संवैधानिक जिम्मेवारी पूरा गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कामप्रति प्रतिबद्ध रही सक्षमता, निष्पक्षता, निर्भीकता र स्वतन्त्रताका साथ कार्य सम्पादन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह, अङ्ग एवं निकायहरू, गैर सरकारी तथा निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त साथ, सहयोग र ऐक्यबद्धताका लागि धन्यवाद समेत उहाँले व्यक्त गर्नुभयो।
संवैधानिक जिम्मेवारी निर्वाह गर्ने एवं भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने राज्यको नीतिको प्रभावकारी कार्यान्वयन गर्न आयोग निर्भीकता, निष्पक्षता र सक्षमताका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। मुलुकमा सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह, अङ्ग एवं निकायहरू, गैर सरकारी तथा निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त साथ, सहयोग र ऐक्यबद्धताका लागि धन्यवाद दिँदै सबैको सहयोग र सहकार्यको निरन्तरताको अपेक्षा गरिएको छ।
प्रमुख आयुक्त राईले आयोगले उपचारात्मक कार्यहरूका अतिरिक्त भ्रष्टाचार हुनै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले विद्यालयहरूमा समेत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका बारेमा अन्तर्क्रिया र छलफल कार्यक्रम गर्दै आएको समेत बताउनुभयो।
आयोगले उपचारात्मक कार्यहरूका अतिरिक्त भ्रष्टाचार हुनै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्ने गरेको छ। निरोधात्मक कार्यतर्फ सरकारी कार्यालयहरूको कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापन एवं सेवा प्रवाहमा सुधार गर्ने जस्ता सुझावहरू लेखी पठाइएको एवं आयोगमा सूचना प्रविधियुक्त कार्य वातावरण सिर्जना गर्ने र कार्यविधि परिष्कृत गर्ने कार्यहरू भएको छ। त्यसैगरी यस अवधिमा आयोगबाट सञ्चालन भएका प्रवर्धनात्मक कार्यक्रमहरूमध्ये विद्यालयहरूमा सञ्चालन गरिएका 41वटा सामुदायिक शिक्षा कार्यक्रममा 4260 जना विद्यार्थी तथा शिक्षकहरू र 46वटा अन्तर्क्रिया कार्यक्रममा निर्वाचित मनोनित पदाधिकारीहरू, राष्ट्रिय सेवा कर्मचारी, सरोकारवाला लगायत 4601 जनाको सहभागिता रहेको थियो।
प्रमुख आयुक्त राईले विगत वर्षहरूमा दिएका सुझावहरूको कार्यान्वयनको अवस्था एवं प्राप्त पृष्ठपोषण, आयोगमा परेका उजुरी र भ्रष्टाचारजन्य प्रवृत्तिको विश्लेषणका आधारमा प्रतिवेदन मार्फत आयोगका सुझावहरू प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्क्याकको कार्यान्वयन गर्न निजी तथा गैर सरकारी क्षेत्रको भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने, विद्यालय स्तरीय पाठ्यक्रममा सुशासन प्रवर्धन सम्बन्धी विषय समावेश गर्ने लगायतका सुझावहरू दिएको छ।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्क्याकको कार्यान्वयन गर्न निजी तथा गैर सरकारी क्षेत्रको भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने, विद्यालय स्तरीय पाठ्यक्रममा सुशासन प्रवर्धन सम्बन्धी विषय समावेश गर्ने लगायतका सुझावहरू दिएको छ। सार्वजनिक सेवा प्रवाहतर्फ कर्मचारीको नियुक्ति तथा पदस्थापन गर्दा अनिवार्य रूपमा कार्यविवरण प्रदान गर्ने, सेवा प्रवाह गर्ने स्थानहरूमा सीसीटीभी राखी त्यसको भण्डारणलाई कानुनले तोकेको अवधिसम्म सुरक्षित राख्ने, जिम्मेवारी पुरा नगरेको कारणबाट हुने सार्वजनिक हानि नोक्सानीको लागि सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाउने लगायतका सुझावहरू प्रदान गरिएको छ। त्यसैगरी सुशासन, सदाचार र नैतिक आचरणतर्फ राजनैतिक नियुक्ति हुने पदहरूमा नियुक्ति हुन अघि र पदाधिकार समाप्त भएपछि सम्पत्ति विवरण अनिवार्य रूपमा सार्वजनिक गर्न कानुनी व्यवस्था मिलाउने, सार्वजनिक क्षेत्रमा देखिएको सदाचारिता तथा नैतिक आचरणको विचलनलाई रोक्न सङ्घीय शासन प्रणाली अनुरूपको राष्ट्रिय सदाचार नीति निर्माण गरी लागू गर्ने जस्ता सुझावहरू रहेका छन्।
आयोगको 32औं वार्षिक प्रतिवेदन पेश गर्ने समारोहमा आयोगका आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, आयोगका सचिव, महाशाखा प्रमुख र कर्मचारीहरूका साथै राष्ट्रपतिको कार्यालयका सचिव तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। आयोगले संविधानको धारा 294 बमोजिम आफ्नो 32औं वार्षिक प्रतिवेदन राष्ट्रपतिको कार्यालयमा पेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयम रायको विदाई गरिएको छ। आयोगका सचिव रायको सरुवा भएपछि उहाँलाई एक कार्यक्रमका बीच विदाई गरिएको हो। यसैगरी आयोगमा नवागन्तुक सचिवका रूपमा डाक्टर रामप्रसाद घिमिरेलाई स्वागत गरिएको छ। एक कार्यक्रमका बीच आयोगमा उहाँलाई स्वागत गरिएको हो।
उक्त कार्यक्रममा बोल्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगको कार्य सम्पादनलाई सफल बनाउन सबै कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। आयोगका सचिव तोयम रायको विदाई तथा नवआगन्तुक सचिव डाक्टर रामप्रसाद घिमिरेको पदभार ग्रहण एवं स्वागत कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त राईले आयोगमा आउनुभएका दुवैजना सचिवहरू उत्कृष्ट, सदाचारी, असल नेतृत्व क्षमता र बहुआयामिक ज्ञान भएको र उहाँहरूको अनुभवले आयोगको कार्य सफलतामा थप सहयोग पुगेको बताउनुभयो।
उहाँहरू दुवैजना जो सचिवहरू हुनुहुन्छ, उहाँहरू सचिव नेपाल सरकारका जति सचिवहरू हुनुहुन्छ त्यसमा एक दुईजनामा गन्ने सचिवहरूमध्ये नै त्यति उत्कृष्ट काम गर्ने, त्यति इन्टिग्रिटी भएको, त्यति नेतृत्व गर्ने क्षमता भएको, नलेज भएका सचिवहरू नै हुनुहुन्छ उहाँहरू दुवैजना। त्यसैले पहिला आउनुभएको हाम्रो अहिले बिदाई भएर जाँदै हुनुहुन्छ सचिवज्यू, उहाँसँग म धेरै ठाउँ पहिला हामी काम पनि गऱ्यौँ सँगै र यहाँ पनि करिब 1 वर्ष 7 महिना काम गरियो। अब उहाँको पनि अनुभव धेरै प्रकारको अनुभव चाहिँ नै छ थियो। त्यो अनुभवलाई हामीले भरमग्दुर यहाँ प्रयोग गर्ने मौका पायौँ। मलाई जहाँसम्म लाग्छ साथीहरू सबैले जसरी पूर्व सचिवज्यूलाई जसरी सहयोग गर्नुभयो काममा, त्यसरी नै आउने सचिवलाई पनि पूर्ण सहयोग गर्नुहुनेछ। र चाहिँ नै नजानेको सुरु सुरुमा तपाईँका यहाँका विषयवस्तुहरू थाहा हुँदैनन्, ती विषयवस्तुलाई पनि तपाईँहरूले चाहिँ उहाँलाई जानकारी गराउनु हुनेछ। जानकारी गराएपछि उहाँले त्यो पिकअप त गरि नै हाल्नुहुन्छ। यसैले म साथीहरूलाई त्यो पनि सम्पूर्ण कर्मचारी साथीहरूलाई के आग्रह गर्छु भने सचिवज्यूलाई पूर्ण रूपमा सहयोग गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
आयोगबाट सरुवा हुनुभएका सचिव तोयम रायले आयोगमा 19 महिनाको अवधिमा काम गर्दा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले सङ्गठन र संस्थागत उद्देश्य हासिल गर्नका लागि जुनसुकै पदमा भए पनि सबै एक ढिक्का भएर सङ्गठनको उद्देश्य प्राप्त गर्न लागि पर्ने बताउँदै विषम परिस्थितिमा कार्य सम्पादन गर्नुपर्ने अवस्थामा प्रमुख आयुक्त तथा आयुक्तहरूको मार्गदर्शनले आफूलाई सहजता प्रदान गरेको स्मरण गर्नुभयो।
मान्छे कुनै पनि पदमा काम गर्दाखेरि त्यो एक्लै मान्छेले केही पनि गर्न सक्दैन। त्यसै कारणले हामी सङ्गठन भन्छौँ। सङ्गठनको उद्देश्य हासिल गर्न विभिन्न पदहरू हुन्छन्। कुनै माथिल्लो पद हुन्छ, कुनै तल्लो पद हुन्छ, कुनै बिचको पद हुन्छ। जेसुकै भए पनि सबै हामी एक ढिक्का भयौँ भने त्यो सङ्गठनले चाहेको उद्देश्य प्राप्त हुन सक्छ। यस अर्थमा मैले यहाँहरूलाई घचघच्याएको मात्रै हो। यसै गरी बेला बेला अप्ठ्यारो पनि पर्छ। अप्ठ्यारो पर्दा सधैँभरि मैले माननीय आयुक्तज्यूहरू, माननीय प्रमुख आयुक्तज्यूलाई बेला बेला सोध्ने गरेको छु, सोध्ने गरेको थिएँ। र यसरी सोधेपछि जे जवाफ आउँथ्यो त्यो मेरो लागि ठ्याक्क त्यो काम गर्न सहजता प्रदान गर्ने, शीतलता प्रदान गर्ने शब्दको बाण जस्तो मलाई लाग्थ्यो, जसले सधैँभरि मलाई शीतलता प्रदान गर्यो। यस अर्थमा पनि म माननीयज्यूहरूप्रति आभारी छु। र मैले यस आयोगमा रहेर काम गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएको छु।
नव आगन्तुक सचिव डाक्टर रामप्रसाद घिमिरेले आयोगमा सुरु भएका सुधारका कार्यहरूलाई निरन्तरता दिने बताउनुभयो। उहाँले हरेक काममा सफलता हासिल गर्न समूह कार्यको खाँचो पर्ने भन्दै आयोगलाई सफल बनाउन सबै एक भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आयोगप्रति आम सर्वसाधारणहरूको भरोसा र विश्वास भएकाले आयोगको प्रतिष्ठा कायम गर्ने गरी सबै मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
मलाई लाग्छ हामीले एउटा टिमको रूपमा काम गर्ने हो। माननीय प्रमुख आयुक्तज्यू र माननीय आयुक्तज्यूहरूको निर्देशनमा, उहाँहरूको मार्गदर्शनमा हामीले व्यवस्थापकीय कामहरू सम्पन्न गर्ने हो, उहाँहरूको मार्गदर्शनलाई पुरा गर्ने हो र हाम्रो कानुनअनुसार हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारी तोकिएको छ सबैको, त्यो हामीले पुरा गर्ने हो। मलाई लाग्छ हामी त्यो सन्दर्भमा सबै सफल हुन्छ भन्ने लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा यो सुशासनको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण नाम हो। यद्यपि करिब एक दर्जन दुई दर्जन जस्तो संस्थाहरू चाहिँ यो इन्टिग्रिटी र यो गुड गभर्नान्ससित सम्बन्धित छन्। हाम्रो सन्दर्भमा पनि तर यो एकमात्र संवैधानिक निकाय भएको कारणले गर्दा पनि हुनसक्छ। मलाई लाग्छ सबैको नजर यतातिर छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन सुशासन सम्बन्धी सूचकहरू आउँछन्, गभर्नान्स इन्डिकेटरहरू आउँछन्, गभर्नान्स इन्डेक्सहरू आउँछन्, वर्ल्ड कम्पिटिटिभनेस इन्डेक्सहरू आउँछ, करप्सन पर्सेप्सन इन्डेक्स आउँछ, ती सबैमा त्यो आउँदा बित्तिकै सुरुमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि आउँछ नजरमा। किन भन्दा यसप्रति चाहिँ धेरैको मलाई लाग्छ अपेक्षा छ, धेरैको भरोसा पनि छ, त्यो कारणले गर्दा हुनुपर्छ। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन कायम गर्ने सन्दर्भमा यसका पनि आफ्ना सीमाहरू छन्। यसले अरू विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने विषयहरू छन्। सबै निकायहरूको समग्रताबाट मात्रै ओभरअल इन्डिकेटरमा सुधार देखिने हो, हाम्रो प्रयासले मात्रै हुँदैन। तर पनि एउटा संवैधानिक निकाय भएको कारणले गर्दा हाम्रो आयोगले चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। त्यो सन्दर्भमा हामी सबै राष्ट्रसेवकहरू माननीय प्रमुख आयुक्तज्यू र आयुक्तज्यूहरूको मार्गदर्शनमा, नेतृत्वमा हामीले चाहिँ त्यो जुन जनअपेक्षा छ, जो जुन चाहिँ सार्वजनिक स्तरमा चाहिँ जुन आशा र भरोसा छ, त्यसलाई पुरा गर्ने सन्दर्भमा मलाई लाग्छ हामी सबै लाग्यौँ भने धेरै हदसम्म हामी सफल हुन सक्छौँ भन्ने लाग्छ।
कार्यक्रममा आयोगका सहसचिव कोसरी निरौलाले सार्वजनिक सेवाको क्षेत्रमा लामो अनुभव भएका सचिव आयोगले पाएकाले सबैको समन्वयात्मक प्रयासले चुनौती पार गर्न सकिने धारणा राख्नुभयो। कार्यक्रममा आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठ अमात्य लगायतको उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2078-79 मा आफ्नो कार्य प्रगति सन्तोषजनक रहेको बताएको छ। आफ्नो वार्षिक प्रतिवेदनका बारेमा आयोगमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै आयोगका सहसचिव एवं प्रवक्ता श्यामप्रसाद भण्डारीले आयोगले विषम परिस्थितिका बीच आफ्नो कार्य सम्पादनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकेको बताउनुभयो। उहाँले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 8093 उजुरी र विभिन्न माध्यमबाट प्राप्त 16,238वटा उजुरी गरी 24,331वटा उजुरीमाथि आर्थिक वर्ष 2078-79 मा आयोगले छानबिन गरेको बताउनुभयो। आयोगले 24,331वटा उजुरी मध्ये 17,169वटा उजुरी अर्थात् 70.6% प्रारम्भिक छानबिनबाट फर्छ्यौट गरेको उहाँले जानकारी दिनुभयो। यसैगरी आयोगले आर्थिक वर्ष 2078-79 मा फर्छ्यौट भएका मध्ये 823वटा उजुरी उप विस्तृत अनुसन्धान गरेको छ। यसैगरी 5302वटा उजुरी तामेलीमा राखिएको छ भने 474वटा उजुरी उप सुझाव दिई तामेली गरिएको छ र 10,570वटा उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारवाही गरिएको आयोगले जानकारी दिएको छ।
प्रारम्भिक छानबिनबाट फर्सोट भएका उजुरीमा चाहिँ तपाईँको करिब करिब हामीले 24,331 उजुरी प्राप्त गऱ्यौँ र त्यसमा तपाईँको गऱ्यौँ। तथापि हाम्रो अब गत आवाबाट 8,093 उजुरी सरेर आएको थियो, यो आवाका लागि पनि 7,162 उजुरी सरेर आएको छ र बिचमा तपाईँको विस्तृत अनुसन्धान यो निरन्तर चलिरहने हुँदाखेरि हामीले गत आवामा लगेको मुद्दा भनेको त जम्मा 131वटा हो। मैले यहाँ जोड्न खोजेको कुरो के भने धेरै उजुरीहरू हाम्रो प्रारम्भिक छानबिनबाट पनि फर्सोट हुन्छ, कतिपय स्क्रिनिङबाट पनि सम्बन्धित निकायको कार्यक्षेत्रको उजुरीहरू पर्छन्, त्यसरी पनि हामीले उजुरीहरू फर्सोट गर्छौँ। प्रारम्भिक छानबिनबाट तामेली गएको 5,302, सुझावसहित तामेली, सुझाव लेखेर पठाउने सम्बन्धित निकायलाई अनि तामेली राख्ने त्यस्तो 474वटा छ। विस्तृत अनुसन्धान गर्ने निर्णय 823। यो विस्तृत अनुसन्धान नगरिकन चाहिँ तपाईँको विशेष अदालतमा आरोपपत्र दायर हुँदैन। यो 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 चरण यसले पुरा गरेर जानुपर्छ भनेको 823 मध्येबाटै मुद्दा जाने पनि हुन सक्छन्, नजाने पनि हुन सक्छन्, तर मुद्दा जाँदा यसै मध्येबाट चाहिँ जान्छन्। यो एउटा यहाँहरूलाई एउटा जानकारीको लागि। र अन्य आवश्यक कारवाही भएको चाहिँ 10,570 भनेको हामीले सम्बन्धित निकायमा लेखी पठाउने, हाम्रो कार्यक्षेत्र नभएका कुराहरूलाई पनि सम्बन्धित निकायहरूमा पठाउने लगायतका कामहरू यसमा गरिन्छ। भ्रष्टाचार सम्बन्धी बढी उजुरी चाहिँ यहाँहरू सबैलाई पनि थाहा छ। स्थानीय तह अहिले 753वटा युनिटहरू छ र अलिकति बजेट लगायतको कुराहरू गएको भने सङ्घीय मामिला स्थानीय तह समेत चाहिँ 33.1%, त्यो करिब करिब 33% चाहिँ उजुरीहरू स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित, अनि स्थानीय तह शिक्षाको 15.3% चाहिँ, यसै गरी भूमि सार्वजनिक जग्गाहरूको अतिक्रमण भयो अथवा तपाईँको चाहिँ उ गर्ने लगायतका कुराहरू, वन व्यवस्थापनका कुराहरू छन्, स्वास्थ्य जनसङ्ख्या उपकरणहरू प्रयोग भएनन्, स्वास्थ्य चौकीहरूमा तपाईँको कर्मचारीहरू चाहिँ खटिएनन् अथवा यसको सरुवा बढुवा लगायतका कुराहरू अथवा सामग्री खरिदहरूमा यस्तो भयो भन्ने लगायतका कुराहरू छन्। भौतिक पूर्वाधारको कुराहरू पनि यो अब एउटा विकाससँग सम्बन्धित मन्त्रालय भएको हुनाले यसले गरिरहेछ। अर्को गृह प्रशासनका नागरिकता लगायतका कुराहरू इस्युहरू यसमा रहन्छन्। पर्यटन, उद्योग, ऊर्जा यी लगायतको क्रमशः यो स्लाइडमा यहाँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ उजुरीको सङ्ख्या र अहिले पछिल्लो मुद्दा दायरको पनि म प्रस्तुत गर्नेछु यहाँहरू समक्ष, तर त्यही करिब करिब त्यस्तै खालको देखिन्छ।
पत्रकार सम्मेलनमा प्रवक्ता भण्डारीले आयोगमा प्राप्त उजुरी मध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतको 33.1% उजुरी रहेको जानकारी दिनुभयो। कार्यक्रममा सूचना अधिकारी एवं उपसचिव वेद प्रसाद भण्डारीले सहजीकरण गर्नुभएको थियो। यसै कार्यक्रममा आयोगको सहायक प्रवक्ता एवं सूचना अधिकारीका रूपमा जिम्मेवारी पाउनुभएका देवी प्रसाद थपलियाको पनि उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल असोज 6 गते सङ्खुवासभा खाँदबारी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कृष्ण कुमार निरौला, तत्कालीन इन्जिनियर सुरज श्रेष्ठ तथा उपभोक्ता समितिका अध्यक्षसहित 6 जना विरुद्ध भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2079 साल असोज 7 गते कैलाली जिल्लाको श्री शिव माध्यमिक विद्यालय देवहरियामा कार्यरत प्राथमिक तह राहत शिक्षक गीता सोडारी उप शैक्षिक योग्यताको झुटा नक्कली प्रमाणपत्र सम्बन्धी आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2000 असोज 7 गते नै सप्तरी जिल्लाको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु विकास अधिकृत शिवनारायण यादव विरुद्ध आरोपपत्र दायर गरेको जनाएको छ। यसैगरी असोज 7 गते नै बाँके जिल्लाको कोहलपुर 4मा रोहिणी स्थित सिर्जना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दशरथ शर्मा पराजुली सहित 3 जना विरुद्ध आरोपपत्र दायर भएको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले असोज 7 गते सुर्खेत साबिकको घुमखहरे गाउँ विकास समितिका तत्कालीन गाविस सचिव खड्गबहादुर रोकाया र देवीलाल सुनार, प्राविधिक सहायक तथा उपभोक्ता समितिका अध्यक्ष सहित 4 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी असोज 7 गते नै मालपोत कार्यालय पर्साका तत्कालीन नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल विष्णु प्रसाद ढकाल विरुद्ध राजस्व हिनामिना गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको आयोगले जनाएको छ। यसैगरी आयोगले भूमि सुधार तथा मालपोत कार्यालय बर्दियाका कार्यालय प्रमुख भीमबहादुर खत्री र नायब सुब्बा रुद्रसेन साहु सहित 10 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल असोज 7 गते डिभिजन वन कार्यालय सुर्खेतका तत्कालीन डिभिजनल वन अधिकृत गोविन्द प्रसाद दाहाल, सहायक वन अधिकृत र उपभोक्ता समितिका अध्यक्ष सहित 7 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल असोज 9 गते धनुषा जिल्लाको साबिक चक्कर गाउँ विकास समितिका सचिव राम रतन मण्डल केवटसहित 2 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। सेवाग्राहीको हिसाबले तपाईँ हामी सबै सचेत भएर भ्रष्टाचार र अनियमितताको विरुद्ध आवाज उठाउन आवश्यक छ। यस्तै गरेर विभिन्न निकायबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त, पारदर्शी, छिटो छरितो बनाउन सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारी पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ।